हुनुहुन्छ र म पनि सन्चै छु। अनि आज तपाईँले थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला भिडियो चाहिँ मैले आज के को बारेमा बनाउँदैछु भनेर। आज चाहिँ हाम्रो यो वर्षको पहिलो रोपाइ, अनि सधैँ वर्ष मैले भिडियो बनाउँछु नि त पहिलो रोपाइको, अनि आज पनि भिडियो बनाउँदैछु। के कस्तो हुन्छ सबैजना हेरेर साथ दिनु होला। अब चाहिँ हामी घरबाट हिँड्न लागेको है, घरबाट चाहिँ हामी खेततिर जान लागेको। रोपाइ चाहिँ तल हाम्रो झेतुनमा हो पहिलो रोपाइ। भिडियो कस्तो हुन्छ हेरेर साथ दिनु होला है त।
रोपाइ जाऊँ ल है, हामी चाहिँ रोपाइ हिँड्न लागेको। यहाँ चाहिँ यो कान्छो पछि लाग्यो त, विकासले पुरा पुरा ढोका बोकेर हिँड्छन्। ओइ जा घर जा छिटो। हामी चाहिँ रोपाइ हिँडेको है त। अब पुरा ढोकामा बोकेर आज चाहिँ हलाले जोत्ने हो टक्क मेसिनले। घर पनि यस्तो बन्दैछ, तुल दाइको घर, हर दाइको घर। हर दाइले पट्टमा रेडी हुँदै हुनुहुन्छ। इन्द्रिय अझै आएन, आमा त्यहाँ हुनुहुन्छ होइन। यहाँ आइयो है चट्ट। हर दाइ चाहिँ अझ रेडी हुनु रहन्छ होइन। कस्तो नभयो विकासलाई? यो ठाउँको त पहिलो रोपाइ हो तिम्रो त यार। सेपले चाहिँ भात खाँदै खाने यति बेला कस्तो भइरहेछ जसै भात खाइ? हँ यता हेर त, भात खुवाइ कडा भयो होइन। चट्ट मेसिनले आयो जोत्ने होइन। चट्ट हामी आँखेबार झर्दैछौँ। मसित एउटा पवन पनि आउँछन्, रुमाकान्त आउँछ, इन्द्रे भाइ आउँदैछ, हरि दाई, म, दाईहरू, विकास मामा, चट्टा धेरै भइन्छ है बाउसे चाहिँ। यस्तो छ है ठाउँ चाहिँ। यस्तो हलो चाहिँ यस्तो लतारेर लाने बाटो अप्ठ्यारो छ, गाह्रो छ है। एकछिन हलो लतारेँ अनि फेरि अब डोको बोकेर हिँडिरहेको छु। अलि विकासले लतार्दैछन्। बाटो अप्ठ्यारो छ भन्ने थिएन है। भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला है। है बाटो अप्ठ्यारो छ, मेसिन लान एकदम धौ छ, गाह्रो छ है। हरि दाईहरू पनि आउनु भएन अझै। यहाँ चाहिँ मेसिन लान धौ छ, बाटो अप्ठ्यारो छ क्या एकदम। पारिबाट पवन आउँछन् र बास्कोला राजन आउँछ। धौ छ है, धौ छ, लान धौ छ मेसिन। पहिला त अब रोपाइँ चाहिँ गोरुले हुन्थ्यो होइन, अब गोरुले पाल्थे सबैले, गोरु रोपाइँ हुन्थ्यो। अब अहिले त गोरु पनि पाल्न छोडे, अब त मेसिनले रोपाइँ गर्ने, त्यही भएर मेसिन लान फेरि धौ छ कि बाटोमा। सजिलो त हुन्छ तर लाँदाखेरि धौ हुने क्या होइन। अनि हिलोमा चाहिँ हामीले गोरुले हिलाएको, हर्दै उहाँ आउनुभयो। अनि आज चाहिँ मेसिनले रोप्दैछौँ। यो चाहिँ सरकारी कुलो हो, यो चाहिँ अहिले बजेट परेछ लामो समयदेखि। यो चाहिँ ल कुलो बनिरहेको छ, सरकारी कुलो, चात्लाबाट आउने कुलो हो यो चाहिँ सरकारी कुलो। अहिले चाहिँ पल्तिर पहिरो गएर बन्द भएको छ। तर भविष्यमा चाहिँ त्यो बन्यो भने चाहिँ सिँचाइको लागि पर्याप्त पानी आउनेछ यो कुलामा। ठुलो बनेको छ है। केटाहरू मेसिन लाँदैछन्, मेसिन लान एकदम धौ छ क्या फेरि। अब चाहिँ हामीले हलो स्टार्ट गरेर चाहिँ अब हिँड्यो, स्टार्ट गरेर सजिलो हुन्छ भनेर। इन्द्र अझै आएन, उताबाट आउँछ होला। यो चाहिँ पहिलाको मिल हो, यहाँ चाहिँ कुटानी पिसानी हुन्थ्यो अनि विद्युत थियो यहाँ। हर्दै आइसक्नु भएको छ। म चाहिँ यहाँ डोको बोकिरहेको छु। कि त हामी खेतमा आइसक्यो। अनि अब त्यो पाटो, यो पाटो, यो पाटो, माथितिर ब्याड छ, यो पाटो अनि यो पाटो है, पाटो हो। त्यो चाहिँ हाम्रो भीमसेन ढुङ्गा, यो चाहिँ हाम्रो बाबुराम दाईको खानी हो, ढुङ्गे खानी। अब चाहिँ हामीले ट्र्याक्टरले जोत्छौँ। यो चाहिँ गोरुले हिलाएको अस्ति नै, यो माटो कुहाउनको लागि हिलाउने चलन छ यहाँ पहिले। त्यो चाहिँ झेतुन है, झेतुन बेसी खेत भने जस्तै। हाम्रो बालेन मामाले पनि बिउ ओसार्दै हुनुहुन्छ यति बेला। मामाको यो दोस्रो रोपाइ है, पोहोर पनि आउनु भएको थियो, अहिले पनि आउनु भएको छ। बिउको बिउको पुरै जिम्मा लिनु भयो है, जोत्न सुरु भयो है। अब हाम्रो यहाँ चाहिँ बिउ चाहिँ हिजै गाडेका हुन्, अनि चाहिँ खेतारा चाहिँ अहिले आउँछन् रोप्ने खेतारा खेताला। अनि हामी चाहिँ यहाँ जोत्ने, आलु लाउने, सम्माउने ट्र्याक्टरले हुँदैछ यसपालि। प्रायः जसो हामीले चाहिँ गोरुले रोपाइ गर्थ्यौँ, अहिले चाहिँ ट्र्याक्टरले है, गोरुले हिलाएको अनि चाहिँ अहिले ट्र्याक्टरले। यहाँ चाहिँ एकदम राम्रो धान हुन्छ है, ठुलो धान एकदम राम्रो हुन्छ। बुकी फिल्मका सहायक हिरो ओम बस्नेत नि आइसक्नु भएको छ रोपाइँमा भर्खरै। हाम्रो चाहिँ दुईवटा आलु लगाइसक्यो। ओम बस्नेत आउनुभयो। अब बुकी फिल्मका जुत्ताको माग आइरहेको छ। देवेन्द्र बब्लुको साथी। कस्तो अनुभव भयो हिजो बुकी फिल्ममा सुटिङ गर्दा?
बल भयो कि
सर्ट हान्न पाइस नै
सर्ट हान्ने अनि दर हान्ने अनि सेतैले हाने सर्ट।
ल हिजो त बारुण दाईको खाने ल जोत्दैछन् हो, दाइ विश्राम गर। हर्दै खै आलु लाउनु त हेरौँ। हर्दैले चाहिँ आलु भन्दा पनि हर्दैले आलु लाउनु भन्दा पनि आलु मसाला चाहिँ बबाल जान्नुभयो है, फिल्मलो लर्किने गराउनुहुन्छ उहाँले चाहिँ। हाम्रो विकासले जोत्दै खाने एकदम पसिना आए। ओम भाइले यहाँ लाउँदैछ, पवन यहाँ आएनन्, फोन त हाने खान्, पसिना आए। बालेन मामालाई चाहिँ हामीले बिउको जिम्मा दिएका छौँ। बिउ ओसारेर एकदम थकित अवस्थामा बस्नु भएको, विकासलाई हिलाले हान्दै हुनुहुन्छ। अब हाम्रो खेतारा पनि आउनुभएको छ, खेताला उत्साहितसँग जोत्नको लागि। यहाँ छु है, यो तिनवटा पाटा चाहिँ हामीले हाल्नु लगाइसक्यो। अब चाहिँ यो, यो, यो र यो है, अब धेरै छैन, ट्र्याक्टर छिटो हुन्छ है। तर ओहो ठुलो पानी भाँसियो है त्यहाँ चाहिँ, विकासले पनि कडा जोतिराख्यो। पवन खत्रीको पनि आगमन भइसकेको छ, तर दुईवटा तिनवटा पाटा जोतिसकेपछि आगमन भयो। खासै उहाँ पनि आज फर्ममा भएको जस्तो लागेन मलाई, हिजोको ह्याङमा हुनुहुन्छ जस्तो लाग्यो। यसो हेर्दाखेरि ह्याङमा भएको जस्तो लाग्यो मलाई। हरिदाई पनि पुरा ट्रिपमा भएदेखि यता इन्द्र हिजोको ह्याङ छ पुरै, हिजोको ह्याङमा
आनन्दसँग बिहान उठ्यो, 2 महिना 1 महिना बहलो भयो, टक्क आनन्दसँग एक भारी घाँस काट्यो, टक्क बस्यो, फेरि आयो पानी खायो, आराम गर्यो होइन, टक्क। त्यसपछि कसले काप्रो काट्न बोलाउँछ भनौँ, हामी त गइगयो।
बुकी फिल्मको हिरो हुँदाखेरि कस्तो अनुभव भइरह?
नेपालको जर्सी ल्याएर, नेपालको जर्सी ल्याएर
मैले के भन्ने होइन, इन्द्र दाइ राम्रो छु, भिडियो आएन होला के को हिरो भन्ने।
रस्सीमा कसरी झुन्डेर एक्टिङ गरिदियो त?
इन्द्र दाईको त
एक्टिङ कसरी गरिदियो त? रस्सीमा झुन्डेर भयो कि कसरी?
त्यसैले गरेँ एकदिन मैले के गरेँ,
फोटो त आएन
फोटो आउने ल बाहिर निस्केर हिँड्नु छ अरे।
अनि म झ्याउ लगाएर निक्लेर हिँडेको।
हो र? त्यसलाई क्यामेरा एङ्गलमा मिलेर अरे निस्केर हिँडेको।
तपाईँ हाम्रो बुकी फिल्ममा पर्ने
के कार्यक्रम हुन्छ नि, अन्त पञ्च हाम्रो हात मिलाउने क्या,
नआउने
यसमा नि हिरोइनसँग हात मिलाएर हिरोइनसँग हिरोइन फेरि किन आउने, हिरोइन किन आउँछ त, हात मिलाउन त।
हिरोसँग त होइन।
खेलाडी रोजन दाइ पर र आहा आहा परो आउनु हेरिदिन्छ त।
हाम्रो पाण्डुखानीबाट मगाएको हाम्रो विकासलाई जोत्नको लागि मात्र। ल हेर्नु, रोपाइको बारेमा केही भन न।
रोपाइ चाहिँ अब हाम्रो पहिलो रोपाइ हो होइन,
वर्षको पहिलो रोपाइ, आजबाट रोपाइ स्टार्ट भयो।
पहिलो रोपाइ हो, रोपाइ स्टार्ट भयो। अब यो साल हामीले 20वटा 15वटा 20वटा रोपाइ गरिन्छ। त्यसपछि चाहिँ हाम्रो काम चाहिँ सकिन्छ। त्यसपछि बर्खा लाउँछ, भैँसीलाई घाँस काट्ने,
छिटै छिटो आउँछ क्या। सही हो।
गाउँघरमै दुःख सुख दुध खाने, खाने आटो खाने गरिन्छ
हजुर सही हो सही हो, ल है सही हो।
है।
ओम बस्ने जोत्दै हुनुहुन्छ यति बेला है। विकासलाई भने फ्याउरो चाहिन्न, हातैले कम्माहन्। इन्द्रे पाण्डुले त्यसरी गरेर यिनीहरूको हातले कडा जोतै भयो है इन्द्रेको है। आलु पनि लगाइयो, पसिना आयो पसिना आयो। अब जोत्ने कार्यक्रम सुरु हुँदैछ यहाँ। हाम्रो यहाँ पवनले खन्दैछन्, विकास नै आज कस्यान पहिलो रोपाइ गलकोट वार्ड नम्बर 7 को हाम्रो बालेन मामा एकदम जिम्मा लिएर बिउको जिम्मा ल्याउनु भएको। हाम्रो खेतालाहरूले रोप्दै हुनुहुन्छ, खेतालाहरूले। त्यहाँ तलतिर अर्को रोपाइ छ, इन्द्र भाइ त्यहाँ जोत्दैछन्। हामी चाहिँ आलु लाउनेमा परियो, एकदमै गर्मी भयो, पसिना आयो। मामा हिलाले हान्नु, हिलाले हिलाले हान्नु उता, हिलाले उता, हिलाले हान्नु। हाम्रो हरिदाईले चाहिँ आलु त किम्ला लिर्किन गराउनु है, किम्ला लिर्किन हेर्न सक्नुहुन्छ, किम्ला लिर्किन्छ है। है त अन्तिमसम्म हेर्नु होला भिडियो है, हामीले अन्तिमसम्म भिडियो गराउँछौँ। पवन कसी हन् ल विकास, हाम्रो विकासले चाहिँ आलु लाउँदैछन् होइन। पुरा ल हेर्नुहोस् आलु ल हेर्नुहोस् आलु। यता पवनले खतरनाक आलु लगाइरहनु, ल हेर्नुहोस् है पवनको आलुलाई। यति बेला है यिनीहरूले आयो हलो भाँच्छ अहिले, आयो हलो भाँच्छ अहिले। ल हेर्नुहोस् पाण्डो खानेको स्टाइलमा आलु लाउँदै यति बेला होइन। ल हेर्नुहोस् डेन्जर आलु लागेको छ, लजा खान फेरि माथि नि फर्केको छैन। ल
ओइ घराका खायो
यता चाहिँ हाम्रो रोप्ने कार्यक्रम पनि चलिरहेको छ। पवन के कस्तो भइरहेछ आयो रोपाइ?
मेरो त धेरै दिन भइसक्यो।
कसलाई सम्झिरहेको अहिले रोपाइमा? को छुट्यो अहिले रोपाइमा?
को राजन शर्मा, माधव, रुद्र दाई धेरै धेरै मिस गरिरहेको छौँ है हामीले है।
को छुट्यो अहिले? राजन शर्मा, माधव, रुद्र दाई।
ढिलै भए पनि आउनु पर्यो क्या।
फोन गरेर बोलाउ त रुद्रलाई र राजनलाई। ल हेर्नुहोस् गाइस, कडा भइरहेछ है। ल है साथीहरू, हामी चाहिँ यति बेला रोपाइमा छौँ। बेला बेला हामीले भिडियो पनि गरिरहेछौँ होइन, कस्तो भयो भिडियो साथ दिनु होला है।
है ल है ल। अब
आउनुभएको छ यति बेला चट्ट खेतमा के कस्तो काम भइरहेको छ अनुमान गर्नको लागि। मामा ल है केही भन्नु छ?
हजुर
बिउ चाहिँ राम्रोसँग पुऱ्याउनु है
चिन्तै नगर्नु।
हजुरलाई हामीले जिम्मा दियौँ। यता छामाले पुरा रोप्दै हुनुहुन्छ,
एक माना गरेर जाने मुरी उजाउने भनेको थियो एक मानामा।
माना रोपेर मुरी फुलाउने फलाउने अहिले यस्तो ड्रोन सर्ट हाम्रो चाहिँ हलो एक्सिडेन्ट भयो यति बेला, पुरै नयाँ हलो बुटोलबाट ल्याएको हलो जस्तै भयो।
त्यही भन्ने विचार छ हाम्रो।
खासै राम्रो वेल्डिङ गरेको हुन्छ हलो, वेल्डिङ फुत्कियो हाम्रो है। यो हाम्रो चाहिँ हलो बनाउँदैछौँ, हलो चाहिँ बिग्रियो बेलासम्म यहाँ रोपाइ हुँदैछ।
मसिन खबर दियो म खै।
ठक्कै दिए विकासले चाहिँ।
ओ इन्द्र त्यो बुटा चढ है।
मिलाले हानेर एकदम पीडित बनाएका छन्। के अरे जिस्काउने के भन न। हाम्रो हलो बिग्रिरहेको एकछिन हामी यहाँ विश्राममा छौँ र यता अर्को हलो हेर्दै म अर्को खेतमा बल्ल मजा आयो। एक मजा त नै हुन्छ। चाहिँ ढुङ्गामाथि कडा कुरा भइरह है।
मलाई देखेन। त्यसपछि सोधेछ अरे माइलो मामा खै त होइन सोधेछ अरे, जसको मऱ्यो त्यसैको भोज खान त
माइलो मामालाई त देखिन त।
अब हलो बिग्रिएको अब यहाँ हामी यहाँ बस्यौँ यहाँ।
गोत हो क्या गोत।
हो हो
अनि के भएको रे इन्द्रे? भन्न भन्न भन।
माइलो मामालाई त देखिन त
माइलो मामालाई त देखिन त भनेछ अरे।
मामालाई देखेन भनेछ अरे।
होइन माइलो मामाले त गोली लाएर मरेका हुन् भनेछ अरे।
भनेपछि होइन माइलो मामा त मऱ्यो भनेछ, मरेर त यहाँ हामीले यसरी खायौँ भनेछ अरे। त्यसपछि त्यो होइन के भएर मऱ्यो त भन्दाखेरि गोली लगाएर मऱ्यो भन्यो अरे।
कहाँ लगाइदियो त?
त्यसपछि खुट्टा लाएर मऱ्यो भनेछ
खुट्टा लाग्यो होला नि।
घुँडामा होला क्या, घुँडामा लगाएर कहाँ लगाइदियो त भनेको हो क्या पहिले?
अरे, घुँडामा लगाएर मऱ्यो भनेछ। कहाँ लगाएर मऱ्यो त भन्दाखेरि
लगाइदियो त भन्नु होइन, त्यो होइन दाइ,
ए धेरै डाइलग बोलेर मिलेन क्या खास कुरो।
होइन छातीमा लगाइदियो, धन्न आँखा त बचिछ।
अनि
होइन यहाँ तारामा सुन्नु भएन
सुने मैले निधरा लगाइदियो, धन्न आँखा त बचिछ।
निधारमा धन्न आँखा त बच्ची।
ल नि सही त।
त्यही हो क्या।
अब के भने रमाइलो भइरहेछ।
त्यही हो हँसाउने कुरो।
हाम्रो चाहिँ हलो बिग्रियो, हलो वेल्डिङ हुन गर्न जानुभयो दाइ मामा। हामीले उता बाटो हेरिरहेछौँ कति बेला आउनुहुन्छ भने हलो ल्याएर।
त्यो भिडियो गराउनु हुनु पऱ्यो मैले।
त्यहाँबाट उसले के गरेछ भनेपछि त्यहाँबाट सिंहमा काठाको त जाने मकै जाने यो त राम्रो भएछ नि, मेरो त यस्तो किराले खाएर सबै बेपत्ता भएछ भनेछ।
यहाँ मामाले भन्दै हुनुहुन्छ एउटा कुरा सुन्नुहोस् ल।
त्यहाँबाट जाने बिहान जाने फेरि अर्को दिन उठेछन् धुप ल्याएर बसेछन्। त्यहाँबाट परमेश्वरी मेरो पनि मकै यस्तै भयो नि बाहुनको जस्तो भनेर जाने धुप हाल्न लागेछन्।
मगर र बाहुनको इतिहास भन्दै हुनुहुन्छ यहाँ कथा।
त्यहाँबाट जाने त्यति हालेर गएछन्। त्यहाँबाट गएछन् तर एउटा हो मैले भन्न बिर्सेछु भनेर फेरि धुप ल्याएर आएछन्। तिम्रो त जाने गाई खाने किरा भनाउला नि मकै खाने किरा भनेर भन्थ्यो अरे क्या।
हर्दै लिएर आउनु त हल्का टुच्च लाएर आउनु जस्तो लाग्यो
हामीले काम गर्ने ठाउँमा होइन आउँछ।
है। त हाम्रो हलो पनि आयो। अब चाहिँ हामीले जोत्छौँ है।
के गरेर ल्याएर आउने
हजुर हलो चाहिँ हर्दैले लिएर आउनु है वेल्डिङ गरेर। अब चाहिँ हाम्रो रफ्तारमा हामी 1 घन्टा 20 मिनट पछाडि परेका छौँ। 1.5 घन्टा हामी पछि परियो है। अब अब यहाँ हुँदैछ। मेबी लगभग हल नबिग्रेको भए हामी यो बाटो नै भ्याइन भ्याइन होइन्थ्यो होला है।
छ छैन रे भगवान्।
रफ्तारले
नभए त्यहाँबाट खोला यति।
रफ्तारले जोत्छौँ हामीले है। खेताले गरिरहेछौँ। यता हाम्रो खेतारा चाहिँ टिकटक स्टार हो, परे सबैले टिकटक गराउँदैछन्।
कसलाई
हिलो हिलो हान न विकासलाई, विकासलाई पछाडि हान न, हान हान न पछाडि पछाडि हान।
इन्द्रलाई इन्द्रलाई रिसाउँदैन रिसाउँदैन।
किसन क्या किसन हान हान न हान।
विकास आयो, विकास आयो, आयो विकास।
यार किन लगाउनु पर्यो यार?
म हिलो खेल्ने मान्छे होइन है, मलाई एकदम एलर्जी हुन्छ हिलोमा।
हेर्नु हर्दाइले हर्दाइले पुरा किन्दाले पनि गराउनु आली देखाएन।
अलि देखाइदिनु त मेरो।
उहाँ हेर्नुहोस् है हर्दाइले आली किन्दा लड्किने आली। मामालाई हिलाले हान्नुपर्छ कि हो?
अनि पुग्छ होला भाइ।
बालन मामाले हिलाले हान्नु भयो सबैलाई यहाँ। एउटा गीत आउनु त, गीत आउनु त, एउटा गीत आउनु त, कुनै गीत आउँछ भने गाइहाल्नुहोस् त।
के गीत खै साले जो ल
अँ सालै चाहिँ हान्नुहोस्।
ल अहिले लास्टमा बिहाबाट
हर्दै एउटा सालै चाहिँ हान्नु त। हर्दै केही भन्नु न, सालै चाहिँ गाउनु नि एउटा।
म हिलो खेल्दैन भन्ने मलाई थाहा यार।
मामाले गफ दिनु नि हामीलाई, सालै चाहिँ गाउनु त।
नै बिहाडाका लास्टमा हो नि त, बिहाडाबाट सकियो भनेपछि बिहाडाबाट हिलाले हान्ने, सामान उसमा जाने, गिराउने, त्यस्तो हुने चलन छ क्या हाम्रो पुरानो जाने रीतिरिवाजले।
सालै चाहिँ गाउनु कि सालै चाहिँ वाली गाउने वाली।
उहाँले गिराउने ल बिहाडाबाट ल।
ए बेहोरा सकिए मान्छे। हानेका छन् है, हानेका छन्। विकास भाइले एक्लै आली लगाइरहेको छन्। अब यहाँ के हुन सक्छ है? अब विकास भाइ मैले हानेकै छैन, तिमीलाई कतिचोटि हाने हिलाले भन त।
उता जानु
हेर यता, हेर न, हेर हेर क्या यता एकचोटि यार।
उता जानु उता जानु उता जानु क्या।
पुगिसक्नु भएको छ है, चलाउँदै हुनुहुन्छ। म चाहिँ जोतेर आएको छु, फेरि हाल्नु पर्छ। हेर्नुहोस् तिम्रो भाइ जोत्यौ बडा आली आउँदैछ। पवन भाइले घुमाउनु हुन्छ है। पवनले यहाँ वल्तिर कान्छो
दौडिन्छन् क्या? आ
मेला आएर गोरु दुब्राउँछु भने क्या हेरौँ, अहिलेसम्म त दुब्रे छैनन्। ल भिडियो चाहिँ वल्तिर रोपाइ भइरहेको थियो। पवनको कान्छो आउनु भएको थियो यहाँ गोरु ल्याएर दुब्राउँछु भने क्या। ए होला जस्तो छ भाइ, ए होला आँखा छेप्जाउ नि यार। पवनले आँखा छेप्दै गाइस। यता ट्र्याक्टरले जोत्दैछन्। आँखाको ट्याक्कै यार, कतिको दुब्रे छन् त। आयो पवनलाई चिनेनन्। ट्र्याक्टर बिग्रियो र है। पवनले अब खासै दुब्राउने आज पवन दुब्राउनु सकेन गोरु भने।
खासै दुग्रिनन् गोरु भने नि यहाँ दुग्रिनै सकेनन्।
खासै दौडेन
आज अलिक थाके अब गोरु।
आएछन् गोरु।
अब पवनले यहाँ केही होला जस्तो गरेको नि कहाँ पऱ्यो के पवनले यहाँ त दुगइरहन् ल हेर्नुहोस्। ए ल यता तलतिर पनि रोपाइ छ आज अर्को रोपाइ। भाइ के छ ठिक छ?
ठिकै छ, ठिकै छ, ठिक छ।
कस्तो भइरहेको छ रोपाइ?
ए राम्रै भइरहेको।
है चाहिँ तलतिरको रोपाइ त्यो रोपाइ छ। हामी चाहिँ हामी जाने ठाउँमा हामी चाहिँ त्यहाँ आएको पवन कान्छा गोरु दुगुराउन आएको थियो। के छ पवन ठिक छ? के भन्न?
दौडेनन् क्या हिजो अस्ति आएछन्।
के छ ठिक छ? के छ ठिक छ? एक्स्ट्रा हलो रहेछ नि त त्यहाँ आएर हामी अघि नसोधेर यार।
त्यही यार गाह्रो भयो नि त यार बिएस भाइ यार।
भयो खासै गोरु दुगुरिनन्,
यसो गोरु दौडाउनु जाऊँ भनेको है, दौडेनन् आयो थाकिसकेछन्
पवनले दुगुराउनु सकेनन्, गोरु पनि थाकेछन्।
हो है। हामी अब आफ्नै खेततिर लागिनौँ है।
ब्याड ब्याड है गाइस ब्याड।
अब है ब्याड है, यो ब्याड हो, ब्याड त हिजो काटेर भइसकेको थियो। यहाँ डिपार्टमेन्ट छुट्टा छुट्टै, आली लाउने छुट्टै, उनु गर्ने छुट्टै, बिउ रोप्ने छुट्टै है।
खाजा आइसकेको छ त्यति बेला मुना कार्की, ज्योति केसी र खिमा थापाले खाजा लिएर आइसक्नु भएको छ, देख्न सक्नुहुन्छ। सेलरोटी आइसकेको छ है, मुना लोटी मुना हान्दै हुनुहुन्छ। आज भने निकै निराश अवस्थामा हुनुहुन्छ, हिलो खेल्न सक्नु भएन,
अहिले त अहिले भनेदेखि खसेसी दिन पर्छ है भनेदेखि
त्यही भएर अहिले बिहाडे बाटो आउँछ अरे।
त्यसो बिहाडाबाट हुन्छ भने।
हिलो प्रहार भइरहेको छ यहाँ।
आँखा विचार गर है।
भनेपछि आँखा नहान्ने र अब हिलो हान्न पाइने रहेछ ल।
आँखा केही भएन फेरि।
ल यहाँ चाहिँ हिलोले नहान्ने भन्ने कुरो भयो। हाम्रो खाजा चाहिँ त्यहाँ हो है। यस्तो राम्रो भ्यू छ ल हेर्नुहोस् त्यहाँ, यस्तो दामी दृश्य आँखा ल हेर्नुहोस्।
के छ, के भइरहेछ त?
तिमी कहाँ गएर आऊ? यता दुईवटा केटा यता गएर आए। भीमसेनलिङ्ग प्रत्यक्ष देखिएको छ ल हेर्नुहोस्, निकै राम्रो दृश्य देख्न सकिन्छ यहाँ। ल है हिलो खेल्ने भनेदेखि नि यति बेला
साँच्चै हो। ल ल ल
आउने रोकिदिन्न कि जेसुकै गर्नु।
यहाँ अगाडि हान्नु कि त
नरबे नरब अरे कान्छ दाइ है।
अनि उहाँको पुरा काम गर्नु आयो। यहाँ रोटी बाँड्दै हुनुहुन्छ ज्योति थापाले, मुना कार्कीले।
घर लाने मुना चिया एउटा गिलासमा सानो थरमा
बुझ्दिनँ हो नेपाली।
इङ्ग्लिसमा हान्नुपर्छ यिनलाई। विकास कस्तो अब भइरह। सेलरोटी, हाम्रो सेलरोटी हुन्छ त रोपाइँमा, पाण्डाखानतिर के हुन्छ?
पानी त लिएन भाइ।
ए यो
कान्छो दाइले लिएर आउनु न।
ल है गाइस, हामी चाहिँ रोटी खाँदैछौँ अब, चट्ट रोटी
किन तिमीलाई कोरोना भएपछि त मुल्ला छैन र बेले।
खै थाहा भएन। ल है साथीहरू रोटी खाँदैछौँ हामीले, देख्न सक्नुहुन्छ होइन, रोटी सेलरोटी।
त्यस्तो गर्ने त चिया त पोल्छ भोइमा राखेर छैन मन त।
अनि यो चाहिँ चिया हो,
लौ त लौ राख्छु।
चिया रोटी अचार,
अब आफैले भ्वाट्ट भेट्छौ।
यो चाहिँ अचार है।
तिमीले आँखा बिगाऱ्यो भने
क्या मिठो रहेछ है।
आइसकेको यस्तो हुन्छ त्यो।
पवन के छ, मिठो भइरह?
रोटी खाँदा भयो, रोटी घुमे रोटी है रोपाइमा है।
ल
चिया पनि छ है हाम्रो लागि।
कति पैसा लिन्छस् भनेको 1.5 लाख
कम मिठो भयो रोटी होइन?
ल खतरा मिठो
रोटी कस्तो छ त? अचार
जिउमा मिठो छ।
है। सीमा थापाले यहाँ रोटी दिँदै हुनुहुन्छ हामीलाई। ओहो रोटी त क्या मिठो रहेछ।
मिठो रहेछ ओहो अचार एक पाटी त अचार
पर्दैन सब भयो। रोटा खाँदैछन् विकासले यहाँ पाण्डो खानेबाट विकास पहिलो रोपाइ। सीमा थापा एकदम चल पल दिनुभयो यहाँ रोटी हालेर।
लु 16 वर्ष भयो यहाँ रोटी दिन लगाएका गाई।
गाइजहरू कस्तो भइरहेछ रोटी
हो
है? मामाले गोजीमा राखेको छ ला मलाई रोटी।
यहाँ पहिला पहिला लैदिन्थ्यो नि त, त्यही बुढीले त लैजानु पऱ्यो पऱ्यो पालुला भनेर बिहा गर्ने।
अँ आयो मामालाई रोटी धेरै दिनुपर्छ किनकि मामाले बिउ ओसार्ने काम एकदम तगडा गर्नुभयो। आयो
काम कसैले गरे छैन, हामीले रोटी पकाले।
सीमा थापा एकदम चल पल दिनु है।
हेलो गाइस लुका
17 वर्ष 16-17 वर्षदेखि यहाँ रोटी बाँड्न लाउनु भयो अरे, चल पल दिनु उहाँले।
केटीले गाली गर्छ फेरि अहिले फोन गरेर।
भन्छ
हजुर मामा।
दुःख दिन्न पाल्दिनँ भनेर जाने अब बिहा गर्ने।
अँ तर यहाँ अहिले एउटा गीत आउँछ भने गफ हान्नु क्या, पुरानो गीत गाउँछु भन्नु, तर गीत आउनु होइन। आमा छिटो साह्रै आयो यार, तिलालाई कडा खाने हिलाले यार, अब मार्छिन् तिलाले। मलाई मैले हिला हाने होइन, ल तिलाले मार्छिन् अब।
कसले हानेको मलाई?
एक्सन देखाइदियो तपाईँले।
कसले हानेको?
मलाई होइन, मैले होइन,
होइन उसको हातै
कसले हो?
मैले मेरो हातै,
त्यस्तो हो बार्नु अनि
साह्रो हान्छन् के रे?
मेरो हात हिले होइन।
हर्दाइदियो ल केटा
नहान नि यार, कस्तो
तिला त
नहान्नु।
मैले छोइदिएन, न म हिलो खेल्छु न केही गर्छु, केही पनि यार।
बिचरा हर्दाइको यार, यहाँ आएर यस्तो गराइदियो यार।
खाजा खाने कार्यक्रम भइरहेछ। रोपाइँ गरेर हामीले अब जाने एउटा सकियो, आज चाँडै सकिन्थ्यो, अझै एउटा पाटो रहेछ। हाम्रो भान्जीले र छोरीले रोटी ल्याएर आछन्, रोटी बाँड्न लाछन् खाजा। र ल कस्तो छ अचार, कस्तो छ हिसाब विचार कस्तो छ, रोटी कस्ता छन् ल भन्नु है।
सिफारिस गरे अरे।
यो मान्छेले हानेको हेर्नुहोस् गाइस, कति साह्रो हाने, डल्लो पारेर हाने होला।
यार लाउँछ नि त।
तिमीले सही सिन देखाएर आइयो, हलो स्टार्ट गरियो होइन। अब हाम्रो चाहिँ यो अन्तिम पाटो यही हो। मजा आइछ भलमा अलिकति भएको छ अब। एकदम बिस्तारै बिस्तारै नभए हामी त त्यहीँ सकेर जाने त्यो पाटो। अन्तिम बिहानको पाटो रहेको छ। नेपालीहरू चाहिँ अब टट्ट खाजा खाएर आउँछन् यता। अब हाम्रो चाहिँ यो पाटो रहेको छ। अब हाम्रो चाहिँ टट्ट खाली लाउँछौँ है। सबैजना हेर्दै होला भिडियो चाहिँ देखाएर आइयो हामी थाहा छ है।
पछि
अब हामी चाहिँ अन्तिम अन्तिममा आइसकेका हौँ, फिनिसिङ हुन लाग्यो होइन। सरको चाहिँ अब अन्तिम है, यो फिनिसिङ हुन लागेको छ। है, माटो धेरै भयो, तान्नलाई एकदम धरो भइरहेको छ। अब पस्नु लाग्यो।
यहाँ चाहिँ हिजो के होला जस्तो लाग्यो। ए यहाँ चाहिँ केही होला जस्तो लाग्यो अब त।
सोसाएर इन्द्रलाई आमा भनिहाल
म छु है। कुनै पुल ल्याएर बाबु यो कुनै पुल लैजाऊँ त।
तर डर छेक्यो नि यार।
केही हुन्न क्या, केही हुन्न क्या, केही हुन्न क्या, हान क्या।
रिसाउँदैन।
लास्टै धो भयो। अन अन ओइ ओइ इन्द्रलाई हान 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 क्या इन्द्रलाई हान। इन्द्र भाग्दै हान आएको। ओ इन्द्रलाई हान आएको, हान हान इन्द्रलाई हान आएको, हान आएको इन्द्रलाई। खेलाएको इन्द्र यार।
बल्ल बल्ल
होइन क्या, एकछिनमा हान।
पेले
दुईजना खेला, दुईजना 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 खेला,
पेले हान्ने
दुईजना खेला, दुईजना ओ दुईजना खेला क्या, दुईजना खेला खेला। विकास हान क्या, पवन हान क्या, ओ भाग्न विकास फरार नि तलतिर जाऊ न, त्यो डराएर माथितिर आऊ यार। जल्दी जाऊ, जल्दी जल्दी जाऊ क्या,
तपाईँ त जल्दी
डराएर माथितिर आउनु पाइन्न। होइन पवन, डराएर माथितिर आउनु पाइन्न। ल डराएर माथितिर चार्जर राख्नु। हजुर विकासले सही पयाएर नि, विकासले सही पयाएर नि पवनलाई। माथि हान्न पाइन्न यार, माथि हान्न पाइन्न,
जाऊ जाऊ जाऊ।
माथि हान्न पाइन्न यसरी यार।
त्यही त नि, हो नि सही।
होइन मैदानमै उत्रिनु पऱ्यो नि।
त्यहाँ अब
ओइ।
डराएर भाग्यो
साह्रै च्याप्छ नि यार।
डराएर यता आयो नि।
पाइन्न विकास दियो भने च्याप्न पाइन्न, आफैले हान्ने अनि भएको
मैले हालेकै छैन, बराबर त
नगरेको भयो, भएको भयो बराबर भयो।
लागेको छैन।
नगर
फेरि पानी छर्क्यो। हात मिला हात मिला हात मिला हात मिला क्या लास्टमा
छेपेर क्या काना पर मुला काना हिलो
सेपेर सेपेर हात मिला क्या यिनीहरू लास्टमा मिले ल
हात मिलाउनु लगेको थियो डल्लो जातेर
मिला। अलिअलि पानी पनि छर्क्यो क्या सुरु भएर आएको फेरि।
मुखा नछेपा क्या मुला नछेपा नि मुखा कान्न पाइन्न
फरार भयो यार। भाइ अब रोपाइ चाहिँ सकियो है, अब चाहिँ सकियो रोपाइ।
पऱ्यो सबै। अब
ल बालमामा सकियो रोपाइ है।
विकासमा जा
है त साथीहरू, यहाँ चाहिँ छर्किने कार्यक्रम भइरहेको छ लास्टमा।
हर्दैलाई क्या हर्दैलाई भएन यार यो त यार,
हप्तै चोखै हुने।
हर्दै चोखो भएर त भएन यो त, लाजा बिजेतै भयो यो त।
बालमामा फोटो खिच्न आउनु भयो। ल फोटो खिचौँ, सेल्फी हानौँ त
पिउ
त लास्टमा भाग्नु मामा। खास त बिउ पुऱ्याउनु त लास्टैसम्म बस्ने हो अरे, बिउ पुऱ्याउनु त लास्टैसम्म बस्ने हो नि, भाग्नु हो नि यार।
त्यो त म यहाँ छु नि त।
लाउँछु भाइ, लाउँछु भाइ।
लाउने हुन्छ नि अहिले म कुन हान्दा लाउने कि लाउँदैन त।
तिमीले झोला बोकेर हिँडे रफिसकेर।
दुई भाइ मिलेर यार
दुईटा सैला हानेको
म फोन छ
एकपालि दुईटा हान्नु पर्छ क्या। यो डुबेर
जाम जाम पौडी जाम,
कहाँबाट जाने?
सिन्डुङ्गा हामी पौडिन जाने हामी, पौडेपछि हामी चाहिँ घरतिर जान्छौँ। है त गाइस, हामी चाहिँ अब खोलामा हिँडेका छौँ। पवन गइसके, हेर्न सक्नुहुन्छ पुरा हिलो रहेछ यार होइन?
भागो हिलो हिलो चप्पल धान्नै गयो त।
पुरा हिलो रहेछ हिलो यार। पुरा हिलो हिलो। हाई पवन सर, हेर्नु हेलो, हाई हाई
सब हिलो छ यार।
हाई
ल ल ल है, विष्णुकाको रमा धेरै गहिरो भएको कारणले पनि बालुवा निकाल्न सफल दुई भाइ है।
ल यही त साथीहरू, रोपाइ पनि सकियो। हामी भीमसेन ढुङ्गामा पौड्यौँ, माटोहरू पखालियो। अब चाहिँ घरतिर हिँड्ने हामी। अब भिडियो चाहिँ कस्तो भयो सबैजना हेरेर साथ दिनु होला, कमेन्ट गर्नु होला है। अब अर्को भिडियोमा भेटौँ है त। सबैजना बाई बाई।